नमस्ते, मेरो नाम सुभाष तामाङ। म चाहिँ घर सिक्युर प्राइभेट लिमिटेडबाट वाटरप्रुफिङ एक्सपर्ट, वाटरप्रुफिङ एप्लिकेटर। म हजुरलाई आज एउटा वाटरप्रुफिङ सम्बन्धी एकदमै महत्त्वपूर्ण, छोटो र एकदमै महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहन्छु। अहिले बजारमा एकदमै यो वाटरप्रुफिङको ट्रेन्ड चलिरहेको छ। अनि यो घर निर्माण गर्ने क्रममा, जुन स्ट्रक्चर बन्ने क्रममा चाहिँ बेसमेन्टदेखि नै हामीले एउटा एडमिक्सचर, जुन चाहिँ यो हेर्नुहोस् त, यो एडमिक्सचर, यो टोनिक फर सिमेन्ट भनेको एलडब्लु प्लस भन्ने यो केमिकल हेर्नुहोस् त, यो केमिकल एकदमै बजारमा एकदमै मान्छेहरूले युज गरिरहेको छ। र यो चाहिँ के भन्दा वाटरप्रुफिङ एजेन्ट चाहिँ हो, तर कस्तो वाटरप्रुफिङ एजेन्ट भन्दा प्राइमरी वाटरप्रुफिङ एजेन्ट। यो चाहिँ घर निर्माण गर्ने क्रममा जुन हामीले स्ल्याबहरू कास्ट गर्छौँ, पिलर बिमहरू कास्ट गर्छौँ, त्यो ठाउँमा चाहिँ सिमेन्ट, बालुवा र कङ्क्रिटसँग मिक्स गर्ने हो। यसको काम भनेको चाहिँ स्ट्रक्चरमा युज भएको रड हेर्नुहोस् है, त्यो स्ट्रक्चरमा युज भएको रडहरू जति पनि हुन्छ त्यसलाई चाहिँ कोरोजन अर्थात् खियाले खानुबाट चाहिँ बचाउँछ। कस्तो हुन्छ भन्दा यो चाहिँ हामीले राखेको धेरै वर्ष भइसक्यो। यो चाहिँ हजुरलाई के देखाउन चाहन्छु भन्दा यो चाहिँ विदाउट एलडब्लु प्लस भनेको चाहिँ यो चाहिँ पानीमा मात्रै रड हुँदा चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् है। यहाँ यो पुरै खिया लागेर यस्तो हुन्छ हेर्नुहोस्। तर यो एलडब्लु प्लससँग, विथ एलडब्लु प्लस भनेको यो केमिकलसँग रड बस्दा कस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ खियाले खानुबाट बचाउँछ। अनि यो केमिकलको काम भनेको चाहिँ तपाईँको स्ट्रक्चरमा युज भएको बालुवा, सिमेन्ट र कङ्क्रिटको कम्बिनेसन राम्रो बनाएर त्यसमा हनीकम्बहरू, भोट्सहरू आउन दिँदैन, जसको कारणले गर्दा स्ट्रक्चरको स्ट्रेन्थ पनि बढ्छ र त्यसको इनिसियल क्यापासिटी पनि बढ्छ, बुझ्नुभयो नि। यति गरेर हामीले एउटा स्ट्रक्चर रेडी भइसकेपछि अब चाहिँ मेन पानी नचुहिनको लागि घरको चिसो हुने ठाउँहरू जस्तै बाथरुम भयो, छतहरू भयो, अनि घर जोडिएको छ भने एक्सपान्सन जोइन अनि वाटर रिजर्भर ट्याङ्कहरू भयो, यस्तो ठाउँमा चाहिँ हामीले सेकेन्डरी प्रुफिङ गराउनुपर्छ। तपाईँको प्राइमरी प्रुफिङले घरको इनिसियल पार्ट स्ट्रङ हुन्छ र सेकेन्डरी प्रुफिङ गरिसकेपछि चाहिँ घरमा लिकेज हुन पाउँदैन, बुझ्नुभयो नि। त्यसकारण यो दुइटा गरिसकेपछि चाहिँ तपाईँको स्ट्रक्चर हेल्दी हुने हो। अहिले बजारमा चाहिँ धेरैले यो केमिकल युज गर्छ र यो केमिकल युज गरिसकेपछि मैले त वाटर प्रुफिङ गरिहालेँ नि भनेर भन्छ, तर पानी चाहिँ के भइरहेको हुन्छ, घर बनिसकेपछि चुहिरहेको हुन्छ। यो केमिकलको काम भनेको चाहिँ पानी रोक्ने होइन कि यसले चाहिँ घरको इनिसियल पार्टलाई स्ट्रङ बनाउने हो। र तपाईँलाई वाटरप्रुफिङ सम्बन्धी केही अरू सेकेन्डरी वाटरप्रुफिङको लागि सेवा र केही जानकारी लिनु परेमा चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। धन्यवाद।